दर्शकवृन्द नमस्कार, बोल्दैछु दिला शाह। सधैँ फेरि पनि अर्को एउटा प्रेरणादायी कथा लिएर उपस्थित भइसकेकी छु। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्स्क्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, आजको कथाको शीर्षक छ गालीको थाली। एकपटक गौतम बुद्ध एउटा गाउँको बाटो हिँडिरहेका थिए। गाउँका मानिसहरूले बुद्धलाई घेरेर नाना थरी गाली गर्न थाले। बुद्धले उनीहरूलाई भने, साथीहरू, यदि तपाईहरूको कुरा सकिएको भए म जाउँ, मलाई अर्को गाउँमा छिट्टै पुग्नु छ। ती मानिसहरूले भन्न थाले, कस्तो कुरा हो यो, हामी गाली गरिरहेका छौँ, सोझो रूपमा बुझ्दैनौ के? तिमीले आफ्नो बुद्धि गुमाइसक्यौ? हामीले गाली गरिरहेका छौँ, कुरा गरेको होइन। बुद्धले भने, तिमीहरूले गाली गर्यौ त्यो मैले बुझे, तर मैले त गाली लिन बन्द गरिदिए। तिमीहरूले दिएर के हुन्छ? जबसम्म म लिँदै लिन्न र म लिनै सक्दिन, किनकि जबदेखि जागेको छु तबदेखि गाली गर्न असम्भव भएको छ। कोही जागेर पनि नराम्रो कुरा कसरी ग्रहण गर्न सक्छ? बुद्धले अगाडि भने, म आँखा खोलेर जागेर जबदेखि बाँच्न थालेको छु तबदेखि नै गाली लिन मनै लाग्दैन। अब म धेरै अप्ठ्यारोमा परेको छु। 10 वर्ष पहिले तिमीहरू आउनु पर्थ्यो, तिमीहरू अलि ढिला आयौ। 10 वर्ष पहिला आएको भए रमाइलो हुन्थ्यो। त्यसबेला तिमीहरूलाई 2 गुणा मजाले म गाली पैसो फिर्ता गर्थे, फर्काउँथे, ब्याज सहित दिन्थे। तर अहिले म त्यसो गर्न सक्दिनँ। अँध्यारो, किनकि म पनि 2 गुणा बढी गाली गर्नेमा थिएँ त्यो बेला। तर मलाई धेरै दुःख लाग्यो। अब धेरै कठिन भएको छ। होसले भरिएको मानिस गाली गर्न सक्दैन। अब म जाउँ। ती मानिसहरू छक्क परे। बुद्धले भने, जाँदा जाँदै म एउटा अर्को कुरा तिमीहरूलाई भनिदिउँ। पहिलो गाउँमा पनि मानिस मिठाई लिएर आइरहेका थिए। मैले भने, मेरो पेट भरिएको छ। जहाँ पनि म जागेको थिएँ त्यसैले भन्न सके, त्यहाँ पनि म जागेकै हो। किनकि सुतेको मानिस मिठाई देखेर अघाएको कुरा पनि बिर्सन्छ। बेहोस मानिस भोक देखेर खाँदैन, बेहोस मानिस खानेकुरा देखेर खान्छ। मेरो पेट भरिएको थियो, त्यो पनि होसको कारणले। 10 वर्ष पहिला उनीहरू पनि आएको भए थाली उनीहरूले फर्काएर लानुपर्ने थिएन। यदि थाली फर्काएर लिन्थे भने पनि जरुर त्यो थाली रित्तो भएर जान्थ्यो। म जरुर त्यो मिठाई खाने थिएँ। तर जबदेखि होस आएको छ, जागेर हेरिरहन्छु, त्यसैले गल्ती गर्न धेरै गाह्रो भएको छ। ती बिचराहरूले थाली फर्काएर लानु पर्यो। अब म तिमीहरूलाई सोध्छु, उनीहरूले त्यो मिठाई के गरे होलान्? त्यो गाली गर्ने मानिसको भिडबाट एउटा मानिसले भन्यो, के गर्नु नि, घरमा गएर त्यो मिठाई बाँडेर खाए होलान्। तब बुद्धले भने, हो, यही कुराको मलाई चिन्ता लागिरहेको छ कि तिनीहरूले के गर्नेछौ, तिमीहरूले अब के गर्नेछौ? तिमीहरू गालीको थाली लिएर आएका छौ र मैले त्यो लिइन। अब तिमी त्यो गालीलाई के गर्छौ? म लिन्न र लिन सक्दै सक्दिन, चाहेर पनि म लिन सक्दिन। असजिलोमा परेको छु, जागेको छु, त्यसैले म लिन जो सक्दिन। कुनै मानिस जागेर रिस देखाउन सक्दैन। दमन निन्द्रामा हुन्छ। जागृत मानिसले दमन गर्ने आवश्यकता हुँदैन र क्रोध पनि दबाउन जरुरी छैन। क्रोधलाई पनि हेर्न र जान्न जरुरी छ। दर्शकवृन्द, मिठाईको थाली लिएकाहरूले त गौतम बुद्धले मिठाई स्वीकार नगर्दा त्यो थाली लिएर बाँटेर खाए होला। तर गालीको थाली लिएर आएकाहरूले अब त्यो गाली आफैले फिर्ता लिने त होलान्। त्यसैले हामी जस्तो कर्म गर्छौं त्यस्तै फल पाउँछौं। हामी अरूलाई यदि सकारात्मक भावले हेर्छौं भने हामीलाई पनि त्यसको सकारात्मक ऊर्जा मिल्छ। यदि हामी अरूलाई नराम्रो सोचेर नकारात्मक भावले हेर्छौं भने त्यस्तै हामीमा त्यही भाव फर्केर आउँछ। गौतम बुद्धको यो प्रसंगले हामीलाई धेरै नै गहिरो सन्देश दिएको छ। दर्शकवृन्द, हामी अरूका लागि कस्तो बन्ने भन्नुभन्दा पूर्व हामी आफ्नै लागि कस्तो छौँ त? म को हुँ? मैले के गर्न हुन्छ हुँदैन? मानिसहरूले गाली गर्छन्, नराम्रो कुरा गर्छन्, तर त्यो गरे भन्दैमा मैले त्यसलाई लिएर म दुखी भएर बस्ने कि त्यो कुराको वास्तै नगरेर मैले त्यसलाई लिँदै नलिने, त्यो हामीमै भर पर्छ। मलाई कसैले चित्त दुखायो, मलाई यो भन्यो त्यो भन्यो भन्नु पूर्व हामी चाहिँ आफूले आफैलाई म को हुँ भनेर यदि चिन्यौँ भने त्यस्तो कुराले हामीलाई समस्या पार्दैन कि? अब हामीले सोच्नुपर्ने बेला भएको छ। अरूले हाम्रो चित्त दुखाइदिनु भनेको हाम्रो रिमोट अरूको हातमा हुनु जस्तै हो। त्यसैले दर्शकवृन्द, अब हामी आफ्नो रिमोट आफ्नै हातमा राखौँ, न कि अरूले हामीलाई सञ्चालन गरोस्। यस्तो गजबको सन्देश बोकेको यो प्रसङ्ग, यो कथा हजुरहरूलाई पक्कै पनि मन पर्यो होला। फेरि पनि यस्तै प्रेरणादायी कथा प्रसङ्ग लिएर आउनेछु। अहिलेलाई भने म दिला शाह बिदा लिन्छु। हस्, धन्यवाद, नमस्कार।